अमेरिकनहरूले मलाई चिनेनन् त के भयो, मेरा दाजुभाइले त चिने भइहाल्यो त। मलाई अमेरिकनले एकचोटि चिनेर के हुन्छ, आखिरमा त डोनाल्ड ट्रम्पको फेला परिन्छ, फ्रड भनिदिन्छ, कुटेर निकालिदिन्छ, डिपोर्ट गरिदिन्छ। अर्कालाई पीडा दिनु नै आफ्नो सफलता हो भन्ने ठान्छन् आचरणमा चाहिँ। वसुधैव कुटुम्बकम, वास्तवमा मान्छेहरू म हिन्दू हुँ फलानु हुँ के हुँ भन्छन्, पहेँलो लुगा गेरु लगाउँछन्, ठाडो धर्को लगाउँछन् इत्यादि लगाउँछन्, तर त्यो अनुसारको आचरण पटक्कै गर्दैनन्। छानी छानी चाहिँ यसले डिपोर्ट गरिरहेछ। बालेन शाहले सानो एउटा मोडल दिन त्यहाँ खोजेको छ। बालेन शाहले त कुच गरेको भन्ने सन्देश दिएकै छन्। यो लोकतन्त्र यिनीहरूले कहाँ लडेर ल्याएको, भारतले ल्याइदिएको भने जस्तो यिनीहरूले जनयुद्ध किन लडेका हुन्, भारतले लडेको कुरा त मिल्छ नि त्यो पनि। यो कुनै भन्न खालको कुरा हो त? यो के हुन्छ यो देशमा मन्त्री भए? जस्तो म मन्त्री भएँ, मेरो प्रतिष्ठा बढ्छ त, सकिन्छु क्या म त्यसपछि त। मन्त्री हुनु, एउटा झन्डा हल्लाउनु, दुईवटा चाहिँ के अरे सेल्युट खानु नै ठुलो कुरा भन्ने हो भनेदेखि मलाई केही पनि भन्नु छैन। मेरो कुरा गर्नुहुन्छ भने त मन्त्री नभए पनि त्यो सबै सलोट खान थाल्छु मैले अहिले। प्रहरी मित्रहरूले जहाँ मलाई चिन्छन् सलोटै गर्ने गरेका छन्, आर्मीहरूले पनि गरौँला नै जस्तो गर्छन्, सेक्युरिटी गार्डकाले त जम्मैले नै गर्छन्। मलाई त्यो अमेरिकन एम्बेसी जाँदा मैले भनेको पनि थिएँ नि, अमेरिकन एम्बेसी मलाई एउटा निम्तो आयो टेक्सासबाट, भिसा लिन गएँ म त्यहाँ। त्यो एम्बेसीमा मैले यस्तो सम्मान पाएँ कि मैले पनि त्यस्तो सम्मान पाउँछु भन्ने कुरा मैले कहिले पनि कल्पना गरेको थिइनँ कि। त्यस्तो सम्मान पाएँ। लास्टमा अमेरिकीले मलाई त्यो भिसा चाहिँ दिएनन्, तर मलाई रिग्रेट्स भएन क्या, दिएन त्यो उसको कुरा हो, उसको देश हो, खुसी गरोस्। तर त्यहाँका जो नेपाली जनहरूले जुन किसिमको मान सम्मान मलाई गरे, मैले लाइन पनि बस्नु परेन, यति उपल्लो दर्जाको चाहिँ मान सम्मान पाएँ, मलाई अमेरिका फर्केर आए जस्तो लाग्यो। अब एउटै कुलमानले एउटा विभाग सम्हाल्नाले त्यस्तो नतिजा दिन सक्यो, एउटै सन्दुक रुइतले त्यो हस्पिटल समात्नाले त्यो नतिजा दिन सके, त मन्त्री भइसकेपछि मन्त्री भइहालिन्छ। अब लठुवा थियो होला एउटा, बोकेर ल्याएर मन्त्री बनाइदियो होला। भारतले नेपाललाई लोडसेडिङ मुक्त गराएको कसले पत्याउँछ त्यो कुरा? कुलमानले गरेको उनीहरूले मान्दैनन् भने पनि दुनियाँले यो कुलमानले नै गरेको भन्छ क्या। भनेदेखि एउटा पूर्वाधार चाहिँ दुर्गा प्रसाईले नै खडा गरेका हुन्, यसको श्रेय दुर्गा प्रसाईलाई नै दिनुपर्छ भन्ने स्कुल अफ थट मलाई बलियो लाग्छ।
जहिले पनि यो हरेक 10-10 वर्षमा एक खालको परिवर्तन हुन्छ यो देशमा भन्ने खालको ऊ छ र अहिले पनि केही यो परिवर्तनको बेला भयो, 10 वर्ष त बितिसक्यो त यहाँ भन्ने खालको तर्क गरेर जे खालको परिस्थिति यहाँ सिर्जना गरिएको छ, के नेपाल अब फेरि एकपटक राजनीतिक उथलपुथलको परिस्थितिमै पुगेको हो? त्यो 10-10 वर्षको पुनरावृत्ति खोजिरहेको हो यो देशले?
त्यस्तो त मलाई लाग्दैन, किनभने जुन राजनीतिक व्यवस्था हामीले अपनाएका छौँ त्यसको म विकल्प एकदमै देख्दिनँ। अब कुनै अप्रत्याशित कुरा भयो भने अझ त्यो अर्को चाहिँ सङ्क्रमणमा जाने बाहेक केही पनि हुँदैन, किनभने जे कुरा यहाँ भन्न खोजिँदैछ त्यहाँबाट पनि केही पनि हुँदैन क्या।
राजा आए पनि हुने केही पनि होइन।
होइन, राजा होइन मै गएँ नि केही हुँदैन, स्थिति यसरी बिग्रिसकेको छ। अब अहिले भनेको एक खालको डिक्टेटरसिप भन्दा अर्कोले हामी यसलाई रेगुलेटै गर्न सक्दैनौँ। अब त्यो डिक्टेटरसिप चाहिँ आजभन्दा 200 वर्ष अगाडि युरोपमा चलेको थियो, त्यसलाई इन्लाइटेन्ड डिक्टेटरसिप भनिन्थ्यो, प्रभुत्व निरङ्कुश तन्त्र। अब यो युगमा अब निरङ्कुश तन्त्र भन्ने शब्द त मान्छेलाई सुन्न पनि मलाई लाग्छ सम्भव होला जस्तो लाग्दैन, किन उदात्त भइसक्यो क्या मान्छे। अब बालेन शाहले सानो एउटा मोडल दिन त्यहाँ खोजेको छ, उनको जुन एरोगेन्सी बाहेक जुन किसिमको नतिजा उनले नगरपालिकामा दिन खोजेका छन् त्यो एउटा सानो मोडल हुनसक्छ। तर अब नगरपालिका एउटाले त सिङ्गो देश हाँक्ने भन्ने कुरा सम्भव हुँदैन। अर्कोतर्फ बालेन शाह लगायतको जुन एउटा टेन्डेन्सी पछिल्लो चरणमा देखिएको छ र ती मानिसहरूको मान्छेले नामै लिएका छन्। अब धरानबाट अर्को साम्पाङको नामले, धनगढीबाट गोपी हमालको नामले, काठमाडौँमा बालेन शाहको नामले, सन्दुक रुइतको नामले, हाम्रो यो महावीर पुनको नामले, कुलमान को नामले, यति मानिसहरू मात्रै एक ठाउँमा आइदिने हो भने पनि हामीले चाहेको एउटा कुरा त भइ नै हाल्छ।
घिसिङ
8-10 जना त यिनीहरू नै भइहाले, 8-10 वटा मन्त्रालय त यही नै भयो। अब एउटै कुलमानले एउटा विभाग सम्हाल्नाले त्यस्तो नतिजा दिन सक्यो, एउटै सन्दुक रुइतले त्यो हस्पिटल समात्नाले त्यो नतिजा दिन सके, महावीर पुनले पनि एक खालको सेन्सेसन ल्याउन खोजेको देखिन्छ।
बालेन शाहले त कुच गरेको भन्ने सन्देश दिएकै छन्। यही कुरा चाहिँ गोपी हमालको हो। हर्क साम्पाङले पनि उनको त्यो शैली छोड्ने हो भनेदेखि एक खालको ब्रान्ड त्यहाँ पनि बनाएको छ।
कुलमान घिसिङले कहाँबाट लोड सेडिङ अन्त्य गर्नु भारतले भनिरहेका छन् ऊर्जा मन्त्रीले आजको दिन।
त्यो त अब यो लोकतन्त्र यिनीहरूले कहाँ लडेर ल्याएको, भारतले ल्याइदिएको भने जस्तो यिनीहरूले जनयुद्ध किन लडेका हुन्, भारतले लडेको कुरा त मिल्छ नि त्यो पनि। यो कुनै भन्न खालको कुरा हो त यो। वास्तवमा भारतले जनयुद्ध त भारतमै प्रचण्डहरूले बसेर गरे हुन् नि त। तर त्यो भन्नुको मतलब हजारौँ शहीदहरूको चाहिँ अपमान हुँदैन, त्यो त बेतुका कुरा हो होइन। अब तिनले अब कसरी अब यिनीहरू त अब यहाँ त देदिया बन्दुक हो गया हवलदार, त मन्त्री भइसकेपछि मन्त्री भइहालिन्छ, अब लठुवा थियो होला एउटा बोकेर ल्याएर मन्त्री बनाइदियो होला, त्यसपछि यस्तो भएको भन्ने देखिन्छ उनको यो अभिव्यक्तिले। नत्र भारतले हो भने पनि भारतले लोड सेडिङ मुक्त गराइदिएको भन्दै हिँड्नुहुन्छ। भारतले पनि कसैलाई निःशुल्क, कसैले कसैलाई निःशुल्क, कसैले कसैलाई एक कप चिया पनि निःशुल्क खुवाउँछ भन्ने कुरा कसैले पत्याउँछ? भारतले नेपाललाई लोड सेडिङ मुक्त गराइदिएको कसले पत्याउँछ त्यो कुरा? बेच्यो होला उसले, त्यो कुरा अर्कै हो। तर उसले हाम्रो लोड सेडिङ मुक्त उसले बेचेको, व्यापार गरेको उसले। अब यस्तो यस्तो कुरा त मन्त्रीहरू भनेर हिँड्छन्, यो बेकारको कुरा हो। यो सबभन्दा म्यानेजमेन्ट, अघि मैले तपाईँलाई एउटा प्रश्न सोध्नु भएको थियो नि, तपाईँले कसरी टाइम इत्यादि गर्नुहुन्छ भनेर। त्यसमा मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ के थियो भनेदेखि ज्ञान भन्ने कुरा, समय भन्ने कुरा, व्यवस्थापन भन्ने कुरा चाहिँ म्यानेजमेन्टमा भर पर्छ क्या। तपाईँसँग कति ज्ञान छ, तपाईँसँग कति समय छ, तपाईँसँग कति खुबी छ, त्यसलाई समुचित व्यवस्थापन गर्न सक्नु भएन भने जति भए पनि तपाईँले केही पनि नतिजा दिन सक्नुहुन्न। तपाईँ कति स्किलफुल्ली त्यो क्वेसन गर्नुहुन्छ र कति म्यानेज वेबाट म त्यसलाई चाहिँ आन्सर गर्छु, त्यसपछि मात्रै तल चाहिँ गुड साउन्डिङ हुन्छ क्या। मसँग अथाह ज्ञान छ, तर मैले त्यो ज्ञानलाई प्रस्तुत गर्ने विधि चाहिँ उचित अपनाइनँ भनेदेखि तल मान्छेलाई झन्झट हुन थाल्छ, ए यो के के भनेर हिँड्छ, फिस काट्छ, दारा किट्छ, चिच्याउँछ, एउटा प्रश्न सोधेको छ अर्को उत्तर दिन्छ। यो प्रश्नमा पनि त्यही हुन्छ, एउटा प्रश्न सोधिरहेको हुन्छ अनि एउटा उत्तर दिन्छ, अनि उसको मनमा अर्को कुरा आउँदो रहेछ क्यारे, अघि के सोधेको छु भन्ने नै बिर्सिसक्छ उसले त्यहाँबाट त, अनि त्यो विषयवस्तु नै ठोस बन्दैन। त्यस कारणले कुलमानले गरेको उनीहरूले मान्दैनन् भने पनि दुनियाँले यो कुलमानले नै गरेको भन्छ क्या। जस्तो यो वृद्ध भत्ता एमालेलाई मन नपराए पनि यो वृद्ध भत्ता एमाले नै हो, अझ मनमोहनले नै हो भन्छ। वास्तवमा यो वृद्ध भत्ता दिनुपर्छ भन्ने कन्सेप्ट मनमोहनले त सुनेको पनि थिएन होला, कसले ल्यायो अब यो पार्टिकुलर दुई तिनजना एमालेका मान्छे मैले भेट्दा यो मैले लेखेको तैँले लेखेको भन्ने चाहिँ मैले भेटाएँ, तर यो मनमोहनले ल्याएको हो भन्ने चाहिँ मलाई लाग्दैन क्या अहिले पनि। किन मनमोहनमा त्यो स्किल थिएन क्या। मनमोहन त बिचरा एकजना साधकी नेता मात्रै थिए, उनको इतिहास बनेको थियो, त्यो इतिहासलाई प्रयोग गरौँ भनेको मात्रै हो एमाले। अझ त्यो पनि मदन भण्डारीले चाहिँ गरेको त्यो कुरा।
परिवर्तन र जस लिने विषय हुन त यो अहिलेको पछिल्ला यो जे खालका हामीले परिवर्तन अनुभूति गरेका छौँ त्यो माओवादीले भनिरहेछ, धर्मनिरपेक्षता यी लगायतका कैयौँ कुराहरू, त्यसमा म पछि आउँला डाक्टर साहब। अहिले चाहिँ यो राजावादीहरूमा चाहिँ यो परिवर्तनको जस लिने होडबाजी चल्यो, खास गरिकन यो ग्राउन्ड कसले तयार गरो त भनेर। दुर्गा प्रसाईले के भने कि यो हिजो मैले त्यो ग्राउन्ड तयार गरुन्जेलमा चाहिँ तिमीहरू राजेन्द्र लिङ्गदेन र कमल थापा कता थियौ, अहिले म ट्याक्क यहाँ सबै तयार भइसके पछाडि अनि तिमीहरू यहाँ डोक्सा थाप्न आउने, यी खालका तर्क उनको छ। राप्रपाको आफ्नै छ। कमल थापा हामीले राजतन्त्र भनेकै होइन, राज संस्थाको परिकल्पना गरिरहेका छौँ, यी खालका तर्क गरिरहेका छन्। के हो डाक्टर साहब, यो अलिअलि 200-400 मान्छे अथवा भनौँ न केही हजार लाखै मान्छे आए भने पनि अनि यसभित्र अब लुछाचोडी सुरु भइसक्यो यो?
अब त्यसैले मैले भने त जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भन्थे नि त। यत्रा जनयुद्ध लडेर आएका, दसौँ वर्ष राजनीतिक दल चलाएका भनेका त यस्ता अहङ्कारी व्यक्तिवादी र स्वेच्छाचारी निस्कियो भनेदेखि यो राप्रपा राजा इत्यादि भने त त्यसै पनि व्यक्तिवादी हुन्, आत्मकेन्द्रितहरू हुन्, स्वार्थीहरू हुन्, आडम्बरीहरू हुन् इत्यादि म भन्थेँ नि त। त्यो कुरा फेरि यहाँ एकपल्ट चाहिँ पुष्टि भयो। उनीहरूले यसरी झगडा गर्नुको सट्टा उनीहरूले यो कुरा एक ठाउँमा बसेर थ्रेस आउट गरेर सल्टाएको भए पनि त हुन्थ्यो। त्यसकारण दुई तिनवटा कुराहरू यहाँ आए। एक पक्ष त तपाईँले भने जस्तो लुछाचौँडीको कुरा नै आयो। अब केही थरीले चाहिँ हामीले जति कुरा गरे पनि पछिल्लो यसको एउटा पूर्वाधार चाहिँ दुर्गा प्रसाईले नै खडा गरेका हुन् भनियो। दोस्रो चाहिँ स्कुल अफ थट यो आयो।
तेस्रो स्कुल अफ थट चाहिँ के आयो भनेदेखि राप्रपाले र अरूहरूले यसमा क्लेम गरे पनि सत्य चाहिँ के हो भनेदेखि यो राजाको वक्तव्य र राज संस्थालाई लिएर नेपालीमा आएको स्वस्फूर्त भिड मात्रै उम्लेको हो भने यो तिनवटा भन्दा परतिर चाहिँ वास्तवमा यसको उत्तर खोजियो भनेदेखि यसको जरा भएको ठाउँमा चाहिँ पुग्न सकिँदैन। त्यसमध्ये यसको श्रेय दुर्गा प्रसाईलाई नै दिनुपर्छ भन्ने स्कुल अफ थट मलाई बलियो लाग्छ।
होइन, उनको तर्क पनि छ नि डाक्टर साहब कि अब कमल थापा, राजेन्द्र लिङ्गदेनहरू तिमीहरू चाहिँ हिजो संविधान यो उत्कृष्ट भनेर त्यति बेला साइन गर्न पनि जाने, अहिलेको व्यवस्थाभित्र रहेर अनि एमालेसँग साँठगाँठ गरेर चुनाव पनि लड्ने, एमालेलाई मत पनि दिनुहुन्छ भन्ने त्यो खालको उसमा तिमीहरू जाने पनि, अनि अब अहिले चाहिँ आएर होइन सडकतिर चाहिँ हामी हौँ भनेर किन श्रेय लिन्छौ भन्ने उनको आपत्ति रह्यो त्यहाँ।
हो, तर यो त शैलीको समस्या, उनीहरूमा भएको राजनीतिक सहिष्णुताको अभाव र दृष्टिकोणको अभावको द्योतक न हो यो। अब सबैलाई थाहा छ त कमल थापा के गर्थे भन्ने पनि थाहा छ, राजेन्द्र लिङ्गदेनको कुरा के थियो भन्ने पनि थाहा छ। इभन ज्ञानेन्द्र शाही कट्टर राजतन्त्र विरोधी रान हिजो, त्यो पनि अहिले सोसियल मिडियामा ट्रोल भइरहेछ। राजा ज्ञानेन्द्र हत्या लगायतका आरोप भएको हुनै सक्दैन भन्ने कुरा रहेछ र पारसमाथि चाहिँ लागु औषध लगायतको आरोप भएको हुनाले उनीलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्ने भन्ने कुरै हुँदो रहेछ। उनी त गैरका पर्सनल नन ग्राटा हुन् भने जस्तो खालको ज्ञानेन्द्र शाहीको पनि कुराहरू छ। भनेपछि त मान्छे त जस्तो दुर्गा प्रसाई कुरा त हिजो त माओवादीमा थिएँ म, लडेर आएँ, त्यसपछि एमाले केन्द्रीय समिति सबैलाई त यस्तो कुरामा लाग्यो भने केही कुरा समाधान हुन्छ र भने। त्यस कारण उनीहरू कहाँ चुके भनेदेखि यो वाम मोर्चा बनाए जस्तो उनीहरूले पनि एक ठाउँमा बसेर पहिला एउटा मोर्चा खडा गर्नु पर्थ्यो। अब जस्तो मैले सुनेको केशर विष्ट घरबाटै बाहिर निस्केनन् अरे यो अवधिमा। अब किन यिनीहरू व्यक्तिवादी भएको हुनाले आफै नहुँदासम्म हुँदैन भन्नेवाला हुन्, यिनीहरू व्यक्तिवादी नै हुन्। राजाको कुरा गर्ने भनेका व्यक्तिवादीहरू हुन्, आफ्नो लागि लडिरहेका हुन्छन् उनीहरू। अब सामान्यतया सिङ्गो समाज नै व्यक्तिवादी, समाजशास्त्रले पनि यही कुरा भन्छ। नेपालको कुरा गर्ने पनि त झन् व्यक्तिवादी, स्वार्थी नेपालीहरू, निस्वार्थी अनि नेपाली मैले देखेकै छैन, आत्मकेन्द्रित छ। तब अझ उसको खतरनाक मैले अहिले देखेको पछिल्लो मनोवृत्ति भनेको त डबल स्ट्यान्डर्ड, गैर कम्युनिस्ट भन्छ, गैर कम्युनिस्ट आचरण गर्छ, आदर्शको कुरा गर्छ, भित्रभित्र चाहिँ विभिन्न किसिमका कुकर्म गरेर हिँड्छ। ती जम्मै अब अहिले क्रमशः एक्सपोज हुँदै पनि छन् होइन। प्रेमको बहाना गर्छ, महिला पुरुष सम्बन्धको कुराकानी गर्छ, भरे त्यसलाई चाहिँ हनी ट्र्यापमा लगेर कोपमा हालिदिन्छ। लभ गरौँ माया गरौँ भन्छ, एउटा होटलमा पुर्याउँछ अनि सबै भिडियो खिच्छ, मलाई त यसो पो गर्यो भन्छ, भिडियो पब्लिक गरिदिन्छ। अब यो कुनै मान्छेले गर्ने व्यवहार हो र? यो पल्साको भन्ने पनि कुरा त्यही हो। को को परे यो बिचमा? पल्सा त
सन्दीप परे।
सन्दीप, पल्सा सन्दीप, यी युवाहरू त बिचरा हेर त त्यस्तो चाहिँ झरझराउँदो उमेरका, केही गरौँ भन्ने उमेरका युवाहरू अब जेलमा जानुपर्ने भयो। चरित्र हत्या, उनीहरू समाप्त, उठ्न सक्दैनन् नि उनीहरू। अब जति गरे पनि उठ्न गाह्रो हुन्छ नि, अब एकचोटि आरोप लागिसकेपछि त उठ्न एकदम गाह्रो हुन्छ नि त। अब महरालाई लगेर सतचूर्ण नै गराइदिए नि। अब अहिले अरू पनि कतिपय क्रान्तिकारीहरूको बिस्तारै पोल खोल्दैछ अरे भनेर तयारी भिडियो बोकेर बसेका छन् अरे। त यो डबल स्ट्यान्डर्ड हो, मैले यसलाई नेपालीहरूको भनेको छु। मरे म त मलाई बर्बाद भयो, डुब्यो, मलाई लोग्नेले यसो गर्यो, मलाई स्वास्नीले यसो गर्यो भन्ने, अनि त्यहाँबाट के पट्याउनु पर्ने छ पट्याउने, अनि धम्क्याउनु थाल्ने, तैँले मलाई यसो गरिस्, तँलाई म उसो गरिदिन्छु, तँलाई म देखाइदिन्छु भन्ने मान्छे त थर्किनु पर्यो।
पहिला लिने नीति र अहिले लिने नीतिको यो पोइन्ट अफ भ्यूमा चाहिँ त्यहाँ डाक्टर मुकुल उनले रवि लामिछानेलाई जुन हदसम्म बुझेका छन् र सामाजिक सञ्जालमा एउटा स्ट्याटसै लेखेर कि हामी चाहिँ पहिला राजतन्त्रकै लाइनमा चाहिँ नि थियौँ, राजा भेट्न रवि चाहिँ झापासम्म पनि गएका हुन्, त्यहाँ भेटघाट पनि भयो, यी खालका तर्क गरेर जे उनले भनिरहेका छन् के हो डाक्टर साहब यो अहिले यो माहौल सिर्जना भएपछि यी खालका पहेलीहरू खुलेका हुन् कि अथवा यो सार्वजनिक गर्नु थियो जनतालाई भन्ने कोणबाट ल्याइएको हो कि किन यो खालका विषय उनले अहिले बाहिर निकाल्दैछन्?
अब यो चाहिँ अब यिनीहरूको यो रासपावाला चाहिँ मैले कुरै गर्न छोडेको छु होइन, यिनीहरू बैगुनी रहेछन्। अब हामी उनीहरूका एक नम्बरका शुभचिन्तक छौँ, उनीहरू हामीलाई दुश्मन देख्दा रहेछन्। अब यस्ताको त के कुरा गराइ भयो र? जहाँसम्म मुकुल ढकालको कुरा छ, अब मुकुल ढकालले बिचरा राजनीति बुझेनन्, राजनीति के हुन्छ भन्ने कुरा नै उनले बुझेनन् होइन। कमल थापा जस्तो मान्छेले त वाङ खानु पर्यो। कमल थापा र राजेन्द्र लिङ्गदेनको बिचमा चाहिँ कहिले झगडा नगर्ने भन्ने एग्रिमेन्ट थियो अरे, त्यस्तो भयो पछि।
त्यस कारणले यो राजनीति भनेकै एउटा कुटिल चालबाजीको अस्त्र बन्न पुग्यो क्या हाम्रो देशमा। र यसको ध्येय चाहिँ जसरी पनि सत्तामा पुग्ने। जस्तो म कहिलेकाहीँ सम्झिन्छु, त्यो मैले भन्नु पनि उपयुक्त होइन होला, तर सन्दर्भ आइपुग्छ। जस्तो आरके मैनाली कत्रो हिस्ट्री लिएर हिँडेका मान्छे थिए त, आखिर त्यही एउटा मन्त्रीको चङ्गुलमा फसे, त्यसपछिको नियति तपाईँ देखिरहनु भएको छ। अब अहिले सिपी मैनाली पनि करिब करिब त्यही पथमा हो कि भन्ने देखिन्छ। अब यो के हो त यस्तो? यो देशमा मन्त्रीको कुनै इज्जत प्रतिष्ठा छैन। यो हुनको लागि कसैले पनि मरिहत्ते गर्नुको केही अर्थै छैन क्या। के हुन्छ यो देशमा मन्त्री भए? जस्तो म मन्त्री भएँ, मेरो प्रतिष्ठा बढ्छ त? सकिन्छु क्या म त्यसपछि त? त मन्त्री हुनु, एउटा झन्डा हल्लाउनु, दुईवटा चाहिँ के अरे सेल्युट खानु नै ठुलो कुरा भन्ने हो भनेदेखि मलाई केही पनि भन्नु छैन। मेरो कुरा गर्नुहुन्छ भने त मन्त्री नभए पनि त्यो सबै सलोट खान थाल्छु मैले अहिले। प्रहरी मित्रहरूले जहाँ मलाई चिन्छन् सलोटै गर्ने गरेका छन्, आर्मीहरूले पनि गरौँला नै जस्तो गर्छन्, सेक्युरिटी गार्डकाले त जम्मैले नै गर्छन्। मलाई त्यो अमेरिकन एम्बेसी जाँदा मैले भनेको पनि थिएँ नि, अमेरिकन एम्बेसी मलाई एउटा निम्तो आयो टेक्सासबाट, भिसा लिन गएँ म त्यहाँ। त्यो एम्बेसीमा मैले यस्तो सम्मान पाएँ कि मैले पनि त्यस्तो सम्मान पाउँछु भन्ने कुरा मैले कहिले पनि कल्पना गरेको थिइनँ क्या। त्यस्तो सम्मान पाएँ। लास्टमा अमेरिकीले मलाई त्यो भिसा चाहिँ दिएनन्, तर मलाई रिग्रेट्स भएन क्या, दिएन त्यो उसको कुरा हो, उसको देश हो, खुसी गरोस्। तर त्यहाँका जो नेपाली जनहरूले जुन किसिमको मान सम्मान मलाई गरे, मैले लाइन पनि बस्नु परेन, यति उपल्लो दर्जाको चाहिँ मान सम्मान पाएँ, मलाई अमेरिका फर्केर आए जस्तो लाग्यो। अमेरिकनहरूले मलाई चिनेनन् त के भयो, मेरा दाजुभाइले त चिने भइहाल्यो त। मलाई अमेरिकनले एकचोटि चिनेर के हुन्छ, आखिरमा त डोनाल्ड ट्रम्पको फेला परिन्छ, फ्रड भनिदिन्छ, कुटेर निकालिदिन्छ, डिपोर्ट गरिदिन्छ। ऊ भिसै लिएर गयो भने पनि ती पनि रोकिदिन सक्छ। अमेरिकाको त यो छ नि त, त्यो त बुलिजम न हो, त्यस्तो गरिदिन्छ। भनेपछि पाइहाल्यो नि त सम्मान। मन्त्री भएर ऊ एउटा मन्त्री त अझ त्यहाँ भिएफएसमा जाँदाखेरि होइन, एउटा मन्त्री भन्ने लठुवालाई कसरी चाहिँ ठिङ्ग्याइदिए तपाईँको सेक्युरिटीको मान्छे त हुन् नि तिनीहरू। त्यस कारणले यो मन्त्रीमा जुन आसक्ति, पद प्रतिष्ठामा जुन आसक्ति नेपालीहरूले देखे, अब उनीहरूलाई के लाग्यो, राजतन्त्र आइगयो, अब को मन्त्री हुने को प्रधानमन्त्री हुने निश्चित भइहाल्यो भनेर बुझे। अनि उनीहरू कमल थापाको कुरा पनि त्यही हो। हिजो तिनै कमल थापा हुन्, 10 किसिमको आरोप लगाउँथे ज्ञानेन्द्रमाथि। अब हिजो तिनीहरू राजेन्द्र लिङ्गदेनहरू हुन्, 10 किसिमको आरोप लगाउँथे त्यो दुर्गा प्रसाईमाथि। दुर्गा प्रसाई त सबैमाथि आरोप लगाइ नै रहेका छन्। यो उनीहरूको चाहिँ राजनीतिक संस्कारको अभावको द्योतक पनि हो। तर पछिल्लो पटक यो जम्मै एउटा पूर्वाधार खडा गरेको चाहिँ वास्तवमा दुर्गा प्रसाईले नै हो। मूलत ज्ञानेन्द्रको चाहिँ स्टेटमेन्टबाट नै उत्पन्न भएको तरङ्ग हो यो। त्यसपछि फिजिकल्ली कसैले केही गरेको हो यसमा भनेदेखि त्यो चाहिँ दुर्गा प्रसाईले नै गरेको हो र यो श्रेय दुर्गा प्रसाईलाई नै दिनुपर्छ। मलाई एउटा बिहान साथीले फोन गरेको थियो, हजुरले चाहिँ दुर्गालाई एकचोटि सम्झाइदिनु पर्यो, यति चाँडो उत्तेजित हुने, रिसाउने, छरपष्ट पार्ने यो नगरौँ भनेर दुर्गा प्रसाईलाई सम्झाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। अब दुर्गा प्रसाई न मैले भनेको सम्झेलान्, न कसो गरौँ हजुर भनेर मलाई सोधेन, मैले उत्तर दिने हो। अब बलै गरिकन चाहिँ फोन गरी गरिकन मैले के सुझाव दिने होला, जसले मेरो सुझावलाई नै दुई कौडीको ठान्दैन, त्यो भयो भने त आखिर मैले नै अपमानित हुनुपर्छ। तर यदि दुर्गा प्रसाई मेरो सुझाव मान्छन् भने म यहीँबाट आह्वान गर्छु, तपाईँ साथीभाइसँग झैझगडा गर्ने, एकअर्कालाई चाहिँ भण्डाफोर गर्ने, तुरुन्त उत्तेजित रिसाइहाल्ने, दुर्वाच्य प्रयोग गर्ने यहाँ तपाईँ नजानुहोस्। सुन्नुहोस्, गुन्नुहोस्, सबै कुरा समयले नै सिद्ध गरिदिन्छ। किन समय नै सबैभन्दा बलवान हुन्छ। हिजो उहाँलाई महेश बस्नेतहरू कसरी कालो मुसुवाला लखेट्दै हिँड्थे, आज महेश बस्नेतहरूकै के भयो त? त्यस कारणले यो दिनको लागि तपाईँ धैर्य गर्नुहोस्, तपाईँ उताउलो भएर नआउनुहोस्। यदि मेरो मान्नुहुन्छ भने चाहिँ म यो भन्छु। फेरि रासोपावाला जस्तो मुख लाग्न आए पनि मलाई गाह्रो हुन्छ, म कसैको मुख सुन्नेवाला छैन क्या। किनभने मैले कसैलाई नराम्रो आशयले त्यो मेरो आशय नै होइन। मेरो तिमीहरू बाबु यो बाटो गयो भने तिमीलाई नराम्रो हुन्छ, अहिले मान्छेको बुझाइ यो छ, यतापट्टि जाओ, हतार नगर, परिपक्व हो, अलिकति स्टेटमेन्टसिपबाट जाऊ, यति नै मेरो कुरा हो। अब कोही मुख लाग्न आयो, यतिमा कोही मुख लाग्न आयो भने मैले किन उसको मुख खप्नुपर्ने? मैले त तँलाई मैले केही देऊ भन्ने पनि मेरो अभिप्राय छैन, तँसँग कुनै सहकार्य गरिहाल्नु भन्ने पनि मेरो कुरा छैन। मैले एउटा सिनारियो देखाइदिएँ। हामी लाइकमा अघि मैले 8-10 जनाको मैले कुरा गरेँ, हामी 8-10 जना मिल्ने हो भने सिङ्गो राज्य हाम्रो हुन्छ। ल आउने निर्वाचनमा ग्यारेन्टी हुन्छ, म ग्यारेन्टी गरिदिन्छु, कसलाई मन्त्री हुनु पर्यो कसलाई प्रधानमन्त्री हुनु मै ग्यारेन्टी गरिदिन्छु नि त।
किन काहीँ गएर हजुर मलाई मन्त्री बनाइदियो भनिरहनु पर्यो? हामी 10 जना मिलौँ न ल, मै पल्टाइदिन्छु यो देश, ल ल मिलौँ त हामी 10 जना। कुलमान, सन्दुक, हर्क, गोपी, बालेन, सुरेन्द्र केसी, अरू यस्तै केही 8-10 जना, ल मिलौँ त के हुन्छ अनि यहाँ? किन रुनुपर्छ हामीले? काहीँ गएर माग्नै पर्दैन नि। अब हामी त्यो कुरा बुझ्दैनौँ भनेदेखि त जिन्दगीभरि माग्दा पनि केही पनि पाइँदैन। केही पाउँछ नि त अब लु, अब यी अहिले छन् नि यी 10 भाइहरू छन् एमालेका, छाती पिटे पनि जति ओलीको गुणगान गाए पनि पाउँछन् त केही। कस्ता कस्ता प्रतिभाहरू त रामकुमारी झाँक्री प्रधानमन्त्री हुने मान्छे हुन् नि यो देशकी। के भयो त अहिले? मन्त्री त भयो नि 3 महिना, अनि के भयो त? माकुनेले पार्टी फुटाए, अलिकति रमाइलो त भयो, के भयो त्यसपछि? झल्लान खलान कहाँ छन् त अहिले? हुन्छ के त्यसरी? वामदेवै अब जेल जान्छु म भनेर हात यसो गरेर बसेका छन्। वामदेवले जेल जाने त्यस्तो के गरेका छन् र? तर आत्तिए, धन कमाएको होला, चारतिर चाहिने नचाहिने गरे होला। अब शङ्कर पोखरेलकै कुरा मान्ने हो भने माओवादीले आफ्नो पालामा 9 क्विन्टल सुन चाहिँ त्यहाँबाट ल्याएको भनेको छ। अनि भोलि त्यसैलाई लिएर चर्खरेर लग्यो भने तैँले यो 9 क्विन्टल कहाँबाट भनिस्? बाबुरामले नै बुढी गण्डकीको 3-3 अरब भनिरहेछ, प्रकाण्डले नै प्रचण्डको 42 अरब त्यहाँ भनिरहेछ, बाबुरामले नै क्यान्टोनमेन्टको 20 अरब त्यहाँ भनिरहेछ। अनि यसो गर्यो भने के भन्ने त त्यसमा? यो के भन्नुभएको, यसको आधार के हो? किन भन्नु मैले त्यतिकै भनेको थिएँ, झोौ चल्यो भन्ने भनेर हुँदो आफै भनिरहेछ नि हामी को हौँ भनेर। यसो धोती खोलाखोल गरेर हुन्छ केही? त यो लेभलमा छन् नि त मानिसहरू।
डाक्टर साहब, अनि संसदमा प्रचण्डको जुन खालको सम्बोधन आयो, प्रधानमन्त्रीको उहाँले खोजी गर्नुभयो र एक खालको आक्रोश पनि त्यहाँ अभिव्यक्त गर्नुभयो। 6-8 महिना अगाडि पनि यो खालको माहौल त थिएन, तिमीहरूले सरकार लिइसके पछाडि भन्ने खालको उहाँ देखिन्छ, सरकारसँगै यो असन्तुष्टि हो भन्ने पनि देखिन्छ र बिचौलियाले चलायो तिमीहरूको 2/3 घोडा त सरकार रूपी ड्राइभिङ जुन छ भन्ने देखिन्छ। प्रचण्डले जे खालको त्यहाँ अभिव्यक्त गरे त्यो कस्तो देखियो डाक्टर साहब?
त्यो मैले अरूभन्दा प्रचण्ड डाइनामिक भन्ने गर्छु नि, कारण पनि यही हो र त्यो चिज हिजो त्यहाँ पनि देखियो। उनले चाहिँ यो भिडलाई अरू जस्तो दुध कारेन, हाम्रो कुशासनको प्रतिक्रिया हो त्यो, र तिनीहरू पनि नेपाली नै जनता हुन् उनले भने, एकदम सत्य कुरा भने। तर उनले कहाँ चाहिँ असत्य बके भनेदेखि जुन प्रक्रियाबाट मलाई हटायो त्यसपछिको कुशासनले यो स्थिति उत्पन्न भएको हो भनेर त्यो आफूलाई हटाएको कुन्टा र यो 4 महिनाको कुशासन मात्रै यो हुनुको कारण हो भने, यो चाहिँ उनले पूर्णतः झुटो भने। वास्तवमा जुन एउटा राजनीतिक परिदृश्य खडा भयो, यो राजनीतिक परिदृश्य खडा गर्ने भिलेन भनेका चाहिँ प्रचण्ड आफै हुन्। पहिलो चरणमा उनी शेरबहादुरले लात लगाएर बालकोट पुगे, दोस्रो चरणमा उनी फेरि बालकोटलाई लात लगाएर बुढा नीलकण्ठ पुगे, तेस्रो चरणमा फेरि बुढा नीलकण्ठलाई पनि लात लगाएर चाहिँ यहाँ आएपछि केपी ओलीलाई बदला लिन्थ्यो, कुनै उनी प्रतिशोधी मान्छे हुन्, जोरलात्ती हानिसकेपछि प्रचण्ड त्यहाँ पुगेका हुन्। यही हो नि त कुरा। अब यसमा नैतिकता पनि छैन, वैधता पनि छैन। नैतिकता किन छैन भनेदेखि बुढा नीलकण्ठमा पहिलो चरणको कुरा भयो, 79 को इलेक्सनपछि कसलाई प्रधानमन्त्री भन्ने सम्बन्धमा पहिलो चरणको कुराकानी भयो र दोस्रो चरणमा भेला हुने भनेर त्यहाँबाट खाना खान उठेका मान्छेहरू एकैचोटि बालकोट पुगेर प्रधानमन्त्री भएर प्रचण्ड आएपछि मात्रै वाङ खाए शेरबहादुर। अब भइगयो, अब ओलीसँग झगडा गरेर साध्य हुँदैन, कोरीबाटी गरेर प्रचण्डलाई फगाएर लिएर आउँ भनेर ढोक्सो थापे र त्यो ढोक्सोमा हालेर फेरि प्रचण्डलाई आफ्नो कित्तामा ल्याइ पुर्याएपछि शेरबहादुरसँग गठबन्धन भयो। अढाई अढाई वर्ष चाहिँ उनीहरूले सत्ता साझेदारी गरेको भए बाँकी जे जति छिर्कामिर्का देखिएका छन् त्यो चाहिँ नेपाली जनताले भोग्नै पर्दैन थियो नि त। अब किन चाहिँ उत्तेजित भएर प्रचण्ड फेरि ओली भए ठाउँमा पुगे त? यति हो नि समस्याको जड त। त्यसपछि लाटो छेत्री शेरबहादुर रिस उठ्यो, तेरीमा जैसी यही हो तेरो ताल भने उनी पनि उत्तेजित भए, यति हो नि त कुरा। यो कुरा चाहिँ प्रचण्डले हिजो पनि त्यहाँ भनेनन्।
तर त्यसमा उनले उठाएको एउटा विषय चाहिँ त्यो भुटानी शरणार्थीवाला प्रकरणलाई कहाँ गङ्गामा बगाउनु भयो भनेका छन् नि, भ्रष्टाचारसँग सम्बन्धित विषय।
अनि त्यो उनीहरूले भनेको पुष्टि भइसक्यो। उनीहरूको यो भ्रष्टाचार सम्बन्धी, यो बालुवाटार सम्बन्धी, यो बाल मन्दिर सम्बन्धी, भुटानी सम्बन्धी प्रचण्डहरूले भनेको सही हो, तर सेरा दरबारको कुरा त फेरि आएन नि त। अब सेरा दरबार आएपछि उनीहरू गिरिबन्धुको कुरा गर्न छोडे हो।
हो नि।
सेराको विषयमा चाहिँ उनले यो अघिल्लोचोटिको सम्बन्धमा चाहिँ मैबाट छानबिन सुरु गरे हुन्छ भनेर रोस्टममा उभिएर पनि बोलेका छन् त।
हिजो भने कि भनेनन् त? भनेनन् नि, किनभने उनीहरूको सहमति भइसक्यो। तिमी गिरिबन्धुको कुरा नगर, तिमी सेरा दरबारको कुरा नगर, सिद्धियो। यही हो नि त कुरा। त्यस कारण यिनीहरू एउटै ड्याङका मुला हुन् र बराबर हुन्, गैर जिम्मेवारी हुन्। त्यसको प्रतिक्रिया चाहिँ राजाको एउटा भिडको रूपमा उम्लेको हो, यति हो कुरा। अब यसमा सबैभन्दा वस्तुनिष्ठ मूल्याङ्कन प्रचण्डकै छ वास्तवमा, यो हामीले भन्नै पर्छ। अरूको चाहिँ लान्छना लगाउने, अरूलाई निषेध गर्ने, आफूमा गल्ती नदेख्ने, अरूमा मात्रै गल्ती देख्ने दृष्टिदोष चाहिँ हाबी छ। त्यसपछि चाहिँ यो स्थिति उत्पन्न भएको छ। अब भोलि यो कहाँसम्म पुग्ने हो, केसम्म हुने हो, अझ त्यो त परिणाम त पर्खिनै बाँकी छ। अब उनीहरूले राजालाई सिध्याउँछ, एउटाले त ऊ राजाको सम्म भन्न भ्यायो,
गलत त्याउने निर्मल निवासबाट यी खालका अनेकन
त्यतिले मानेन नि पुरै, यस्तो उसले बुझेन बिचरा। नेपोलियन भन्यो, नेपोलियनलाई त वास्तवमा फाँसी दिएको होइन, लुई सोह्रौँलाई फाँसी दिएको हो होइन, तैपनि युवा हो, हामीले त्यसलाई विषयवस्तु नबनाऊ। नेपोलियनलाई त सेन्ट हेलेनामा चाहिँ बन्दी बनाएर ती उनलाई चाहिँ मन्द विषबाट ज्यान लिएको भन्ने छ, के हो त्यस्तै होइन। तर उनले भन्न खोजेको चाहिँ मोनार्कीलाई चाहिँ टाउको काट्ने चलन छ, हामीले त तिमीलाई त सम्मानका साथ राखेका छौँ, बढ्ता हुन्छौ उनले भन्न खोज्दैछन्, मुख छोड्दैछन् होइन। अब वास्तवमा त्यो गरेको भए त हिजो त उनीहरूलाई गर्नको लागि त छुट थियो नि त, म्यान्डेट हो नि त्यो। उनीहरूले चाहिँ 47 सालमा पनि सूर्यबहादुर थापाहरू लगेर थुनेको भए थुनेको थुनै हुन्थ्यो नि त। त्यो गरेको भए न कमल थापा बोक्नु पर्थ्यो, न राजा ज्ञानेन्द्र बेहोर्नु पर्थ्यो, न इतिहासको पन्ना पल्टिने खतरा हुन्थ्यो, केही पनि हुने थिएन। उनीहरूले किन त्यो अपराधलाई चाहिँ उनीहरूले एक्सक्युज गरे भने आफूलाई पनि त्यही बाटोमा हिँड्नु रहेछ, समयले त्यही कुरा देखायो नि त। अब तिमीलाई पनि हामीले केही गरेनौँ, हामीलाई पनि केही गर्न पाउँदैन, यो नबनायो। अब त्यसको बोझ नेपाली जनताले बेहोर्नु पर्ने कुरा के, उनीहरूको मोलतोलले यो भयो नि त। उनीहरूले एउटा मेरिटोक्रेसी दिएको भए, उनीहरूले एउटा चाहिँ सुशासन दिएको भए, उनीहरूले कल कारखाना खोलेर भाइ छोरालाई चाहिँ रोजगारी दिएको भए ज्ञानेन्द्रको कुरा हुन्थ्यो यहाँ। उनीहरूले त बरु कल कारखाना दिएका थिए, नेमानी दिएका थिए, त्यस्तो राम्रो जहाज 28वटा जहाज थियो, त्यो अहिले जिरो भयो। त्यत्रो बाँसबारी छाला जुत्ता कारखाना थियो, ट्रली बस थियो, त्यतिका राजमार्गहरू बनाए। अनि त्यो जगमा न राजतन्त्रले कुरा गरिराखेको छ। त्यसकारण अब बर्बाद गर्यो, देश नरहने भयो, तिमीहरूको हातमा छोड्यो भने त यो सकिँदो रहेछ, म विरासत हो, म छोड्दिनँ, म आएँ नेपाली जनता हो, मलाई सुनिदियो, यही नै राजाले भनेको हो।
राजाको त्यो आह्वानमा उभिएको त्यसभए त्यो भिड स्वतस्फूर्त रूपमा यिनको असन्तुष्टिमा को जगमा टेकेर उभियो।
त्यसमा त दुई मात्रै भएन।
अब आजको दिनमा जे हिसाबले यिनीहरूले प्रतिरोध गर्ने भनिरहेछन्, माओवादी प्रतिरोध गर्ने भन्छ, मोर्चा सोर्चाको बैठक छन्, अरू पनि सबै आह्वान गरिरहेछन्, माकुने राजतन्त्र त कुनै पनि हालतमा हुँदैन, बरु हामी सुध्रिन्छौँ भनिरहेछन्। जे हिसाबले यसको प्रतिरक्षा गर्न खोजे तापनि यिनको दलका नेता बाहेकले जनताको जो असन्तुष्ट जनता छ उनीहरूले चाहिँ कतिको साथ दिने परिस्थिति देखिन्छ डाक्टर साहब?
त सुध्रिने पहिलो घोषणा गरौँ न त, माकुनेले पार्टी फुटाएर मैले गल्ती गरेँ, म दलबलसहित आफ्नो घर फर्किँदै पहिला घोषणा गरौँ न त। लिङ्गदेनहरूलाई पनि ठिकै भनिरहेछ दुर्गा प्रसाईले, त्यसो पनि राजीनामा दिउँ न त। माछा देख्दा दुलाभित्र, सर्प देख्दा दुला बाहिर, त्यस्तो पनि हुन्छ। उनीहरू गल्ती गर्ने कोपमा हामी पर्ने, यो हो नि त समस्या त। उनीहरूले युनिलेटरली घोषणा गर्नुपर्छ, हामी असफल भयौँ, राजनीति छोड्छौँ। रामकुमारीलाई नेता बनाउन् माकुनेको पार्टीमा कुनै एउटा साफ सुध्रेको को छ त्यहाँ, अब एमालेमा छ कोही त्यस्तो साफ सुध्रेको, कोही नाम लिन गाह्रो हुन्छ, त्यस्तो कुनै एउटा युवा पाउँथ्यो, शङ्करै पोखरेललाई बनाइदिनु हुन्छ, ल ल बनाइदिनु, गरौँ न पुस्तान्तरण। राप्रपाले त आनन्दसँग गरेको छ, राजेन्द्र लिङ्गदेन भन्ने पुस्तान्तरणै हो, मधेसवादीलाई पनि गरून्। त्यसपछि राज संस्थालाई कहाँ बस्नुपर्ने हामी डिबेट गर्छौँ ल। तर सुध्रिने हो भने त थालनी त आफूबाट गर्नु पऱ्यो नि बाबु। तपाईँले चाहिँ सुध्रिनु पर्ने, मैले चाहिँ नसुध्रिनु हुने, त्यस्तो हुन्छ? ल माकुनेले त्यो भनेको लु यति जे जे मैले भने यी तिनवटालाई ल गरौँ न त। राप्रपामा पुस्तान्तरण भइहाल्यो, मधेसवादीमा पनि पुस्तान्तरण गर्नु, श्याम सुमनलाई बनाइदिउन् उपेन्द्र यादवले पनि होइन। अशोक राईहरू बेइमान हुन्, पार्टी फुटाउने, उनीहरू पट्टि घर फर्क्यौँ, एमालेको सम्पत्ति हो नि अशोक राई भनेको पनि, आफ्नो घर आउनु। अनि काङ्ग्रेसमा गगन थापाहरूलाई दिनु, एमालेमा शङ्करहरूलाई दिनु, रामकुमारीको नेतृत्वमा माकुने घर फर्किनु र सन्यास हुनु, रामकुमारीलाई पार्टी महासचिव बनाउनु, राजालाई कहाँ राख्नुपर्छ म निर्णय गरिदिन्छु। ल गर्छ नि त, ल त्यति गर्नु उनीहरूले, राजालाई कसरी कहाँ के बनाउनुपर्छ म बनाइदिन्छु। ल हुनु पऱ्यो नि हिम्मत एउटा। आफू जुनीभरि चाहिँ राजाभन्दा गलत तरिकाले गोद्ने, स्वास्नीलाई भन्नु पऱ्यो राष्ट्रपति बनाउने, सालीलाई चाहिँ राष्ट्रिय सभामा लैजाने, अनि राजाले यसो गरेर उसो गरेर छ मोरल? हाम्रो जस्तो हुनुपर्छ मोरल, हामीसँग त्यो मोरल छ। ल त्यति गरून्, राजालाई म बनाइदिन्छु। ल होइन भने जे मन लाग्छ त्यो गरून्, हामी त जनताको बिचमा जान्छौँ, जनताले माया गरेकै छ, यही इनफ छ, यतिले पुग्छ।
डाक्टर साहब, अनि डाक्टर आर्जु राणा हठात भारततिर बहानाहरू त्यहाँ होलान् के, धार्मिक भ्रमण कता दर्शन पनि गर्ने के स्वास्थ्य पनि भन्नान्, तर देशको परराष्ट्र मन्त्री उता जाँदा यतिले मात्र पुग्दैन भनिरहेको छ।
अझ माओको त भन्न बिर्सेछ, माओमा पनि चाहिँ रिटायर हुनुपर्छ, प्रचण्डले वर्षमानलाई पुनाउनुपर्छ। त्यहाँ पनि सुन व्यापारी हुन् कि जेसुकै हुन्, अलिकति फर्म लिडर देखिन्छ क्या वर्षमानको।
वर्षमान जनार्दन जो आउँछन् आउन्।
जनार्दन जाली काटे तार काटे बदनाम भयो नि त। जनजाति पनि चाहियो नि हामीलाई, हामीलाई त देश बनाउनु छ नि। यी फटालाई मन्त्री प्रधानमन्त्री बनाउने नाममा देश भाँड्न चाहँदैनौँ नि हामी। सब नेपालीलाई हामी स्थान दिनुपर्छ, सबलाई माया गर्नुपर्छ, सबले फिल गर्नुपर्छ कि यो मेरो देश हो। यी फटाका लागि हामीले यो देशको अखण्डतालाई कमजोर बनाउने त्यो गल्ती हामीबाट हुनै सक्दैन नि। अब बुझिहाल्यौँ नि हामीले, मन्त्रीको केही गरिमा रहेनछ, राजदूत पद बजारमा किन्न पाइँदो रहेछ, बेविचार नगरी राष्ट्रिय सभा पुगिँदो रहेनछ भन्ने कुरा अब नाङ्गो भएन भने हामी यो अलमलमा छैनौँ। अब यिनीहरूको फटाइले गर्दा यो कुरा भएको छ, यिनीहरूको कारणले राजाले चाहिँ आफ्नो स्पेस खोजी गरिरहेछन्। किन हिजो राजैलाई पन्चाउँदाखेरि पनि उपयुक्त विधिबाट पन्चाइएको थिएन, त्यो सब कुरा त हामी पनि बुझ्छौँ नि। त्यसकारण ल तिमीहरूलाई त्यस्तो कुरा हो भनेदेखि तिमीहरूले यो बाटोमा जाओ, राजालाई पनि कहाँ बस्नुपर्छ हामी भनिदिन्छौँ नि। सार्वजनिक रूपमा सरकार तिमी, मैले त भेटेकै बेला भनेको थिएँ सरकार तिम्रो लागि यही सबैभन्दा राम्रो हो भनेर, म फेरि भनिदिन्छु। बस्छन् नि, राजालाई पनि थाहा छैन बाबा नातिको अवस्था के छ, छोराको अवस्था के छ। 80 वर्ष पुगेको राजालाई राजा मात्रै मूर्ख हो र गाँठे, बुझ्छ क्या कुरा राजाले पनि। तर यिनीहरूले मन परी हजुर यिनीहरूले मन परी गरेको हुनाले यसो देख्यो कि सामाजिक आधार बन्यो, अब गोद दिन्छु भने मात्रै हो।
अहिलेसम्म त चुप लागेकै हो भनिरहेका छन्, अनि त्यतिमै थुर्र हुनुपर्ने परिस्थिति भयो।
अब त्यतिमा अब यिनीहरू आत्तिए होइन, यिनीहरूलाई चाहिँ एकदम नराम्रो लाग्यो। मलाई त सोसियल मिडियामा कतिले अब सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ भनेर लेखेको हुन्छ, यिनीहरू बाफ्रे यो अहिले राष्ट्रिय सभाको अध्यक्ष भएको लठुवा छैन, उसले नै मुख लगाइरहेको थियो एकपल्ट, वाइयात भनिरहेको थियो यसले। अब आजभोलि त सोसियल मिडियामा सबै देखिहालिन्छ होइन, उसलाई के लाग्यो साँच्चै सुरेन्द्र केसी प्रधानमन्त्री हुन आँट्यो भन्ने परेछ गरिबलाई। त्यसरी पनि प्रधानमन्त्री भइन्छ। प्रधानमन्त्री हुनको लागि कि गणित मिलाउनु पर्यो कि कसैले टिको लगाइदिनु पर्यो। अनि मैले भनेको खिलराज हुन सक्दा म किन हुन सक्दिनँ भाइ, यसरी पनि प्रधानमन्त्री भइन्छ र भन्छन् कमैयाहरू। खिलराज हुन सक्दा म किन हुन्न? खिलराज कुन बाटोबाट के ल्याकत के थियो खिलराजको त्यस्तो भयो त, अनि म किन हुन्न भन्छु, कमैया न हो, थर्र हुन्छन्, त्यति मात्रै भएको हो।
वृद्धाश्रम हो त्यो राष्ट्रिय सभा भन्या भएर त खेत प्रस्ताव पारित गरेर त्यहीँबाट सामाजिक सञ्जालमा लेखेको भएर।
त्यो त उनीहरूको बिचरा। अब त्यो त अब त्यसकारण अब यस्ता किसिमका अब अपरिपक्व अभिव्यक्तिहरूको पनि मैले त्यत्रो अर्थ केही पनि हुँदैन
डाक्टर साहब, अन्तिममा पनि छौँ। जस्तो जे अहिले यो तरल अवस्था यता होला कि उता होला कि के होला कसो होला भन्ने आम जिज्ञासा छ। यो देशको माइक्रो म्यानेजमेन्ट दक्षिणतिरबाटै भन्ने कोणबाट पनि छ। देशको परराष्ट्र मन्त्री दौडेर उता जानुको परिस्थितिले त्यहाँ केही न केही अब केही न केही एउटा छनक आउँछ भन्ने पनि कतिपयको अपेक्षा देखिन्छ, त्यस्तो हो?
होइन हो कि, तर अब भेटैदिएनन् भने त्यसबाट के छनक आउँछ त? पहिला भेट दिए भनेर रुन्थे।
कत्रो सम्मान भने नि पहिलो त,
प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीको तह किन यो यहाँ गोर्खालाई चाहिँ राम्रो गर्यो भने पनि किन भन्छ, नराम्रो गर्यो भने पनि किन भन्छ क्या? आर्जुलाई सम्मान दिए अरे, प्रधानमन्त्री सरहको सम्मान किन भने यहाँ पछि भेट्दै भेटेनन्, किन आर्जुको अपमान भने। हामी यस्तो पछाडि नलागौँ होइन। अब पहिलो कुरा उनी किन गए के हुन् त्यो बुझौँ, दोस्रो कुरा त्यहाँ के हुन्छ त्यसलाई पर्खौँ। अहिले नै एउटा मनोगत रूपमा केही पनि नभनौँ, त्यसो भन्यो भने फेरि मान्छे भोलि हाँस्छन्।
तर राजावादीको चलखेल बढ्नुमा चाहिँ बाहिरिया शक्तिको हात भयो भनेर प्रचण्ड कुरिरहेका छन् नि त।
अनि आफू नि त आफू जनयुद्ध त्यहीँ बसेर गर्दा बाहिरियाको नहुने, आफू कम्फर्टेबल सरकार भन्दा बाहिरिया नहुने। अनि एउटा मुला राजा गाउँ भ्रमण गरेर फर्केर आउँदा आफ्ना देशवासीहरूले सम्मान गर्दैमा अनि पहाड खस्यो भने त्यस्तो पनि हुन्छ? के हो विदेशी बाह्य भने के हो? आप करे तो रासलीला, मै करे तो क्यारेक्टर लीला, त्यस्तो पनि हुन्छ? अब ती फेज आउट भए, यिनीहरू एउटै ड्याङका मुला हुन् र उस्तै हुन्, आफ्ना लागि यिनीहरू मरिए त्यही गर्छन्। प्रश्न यो देश र जनताको लागि केही गर्ने कि नगर्ने भन्ने। भाइ छोरो 55 डिग्रीमा पसिना बगाउनु पर्ने, कफिनमा बाँधिएर आउनुपर्ने, यी हरामीका छोराछोरी चाहिँ जन्मिँदै मन्त्री र राजदूत हुने, स्वास्नीलाई राष्ट्रपति बनाउने, अनि बाहिरलाई दोष दिने, के गरेछ बाहिरले? लो ट्रम्पले त्यो भने, त्यो ट्रम्पले बाहिरबाट गरेको हो कि यिनीहरूको कुकर्म देखाइदिएको हो त? उनीहरूले नै भन्नु पर्यो नि के भने हो त्यो ट्रम्पले, त्यो बाहिर हस्तक्षेप हो कि यिनीहरूको रियालिटी हो भन्नु पर्यो नि त। अहिले माल खाएको छ कि छैन यिनीहरूले? एनजिओको पैसा बुझाएर राजदूत भएका हुन् कि होइनन्? थाहा पायो उसले यो फटा एनजिओको मेरो एउटा दलाल थियो, अहिले यहाँ राजदूत भएर आयो, दे धनक भनिदियो। कोपमा त हामी पो पढ्यौँ लास्टमा। अब अहिले विद्यार्थीहरू पढ्न थाले, 10 दुनियाँ गरेर यहाँ पढ्ने वातावरण छैन, इत्यादि छैन। उहाँ पुगे, उहाँ पुगेपछि त भनेर घोक्रे साग लगाइदियो, कहाँ जान्छ त त्यो? अब आएर ठोक्छ त्यसले, ठोक्ने त्यो हो, दोषी यिनीहरू हुन् कि उनीहरू हो त? हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। बाँकी सब गफ हुन्छ, गफ त गर्न पाइयो अँध्यारोमा।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।